ओमनको मस्कटमा आयोजित केन्द्र एसिया, पश्चिम एसिया र अफ्रिका क्षेत्रका नेपाली राजदूतहरूको क्षेत्रीय सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल र नेपाली आप्रवासी कामदारको हित र उनीहरूको संरक्षणको लागि काम गर्न निर्देशन दिनुभएको छ। कार्यक्रममा प्रधानमन्त्री देउवाले सबै राजदूतको ब्रिफिङ निकै चासो दिएर सुन्नुभएको थियो। उहाँले त्यस क्षेत्रमा कार्यरत नेपाली कामदारले भोग्नु परेको समस्या समाधानको हर सम्भव प्रयास गर्न निर्देशन दिँदै यसमा सरकार गम्भीर रहेको धारणा राख्नुभयो। कार्यक्रममा उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले कूटनीतिक स्तरबाट नेपालको इज्जत प्रतिष्ठा माथि उठाउन र आर्थिक कूटनीतिमा जोड दिन राजदूतहरूलाई आग्रह गर्नुभयो। श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले श्रमको पुनः स्वीकृति र प्रमाणीकरण लगायत कार्यहरू दूतावासबाटै गर्न राजदूतहरूलाई निर्देशन दिनुभयो। बैठकमा श्रम सम्झौता गर्न बाँकी मुलुकसँग सम्झौता गर्न नेपाललाई पर्यटन र विदेशी लगानी बढाउने जानकारी गराउन राजदूतहरूले भूमिका खेल्नुपर्ने विषयमा छलफल भएको थियो।